So hello and नमस्ते, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ दिन नयाँ भिडियोको साथ हजुर सामु आइसकेको छु। आजको राइड रहेको छ हाम्रो सिन्धुपाल्चोकमा रहेको पाल्चोकी भगवतीको मन्दिर दर्शनको लागि जाँदैछु। अत्यन्तै शक्तिशाली माता भनेर चिनिने पाल्चोक भगवती दर्शन गरौँ सबैजना भिडियो मार्फत है त साथी हो।
ओ यताबाट गयो भने चाहिँ कार्तिके डाँडा पुग्दो पुग्छ होइन, पारी नगरकोट डाँडा जान्छ यहाँबाट चाहिँ।
यता चाहिँ कार्तिक पुग्छ।
अब हामी यहाँबाट लेफ्ट लिएर लाग्यौँ मेलम्चीतर्फ। यहाँबाट अगाडि दुईवटा बाटो छ, यता राइट लिएर गयो भने मेलम्ची पुग्छ, यता लेफ्ट लिएर गयो भने यता खानेपानी मेलम्ची सुरुङ भोटेचौर चिया बगान पुग्छ कि। अहिले हामी भोटेचौरतिर लाग्दैनौँ, नाम्ले भारीतर्फ लाग्छौँ। यहाँबाट राइट लिएर मेलम्चीतर्फ, अगाडि नाम्ले भारी मेलम्ची चौकी भन्ज्याङ जाने यता रहेछ।
लेफ्ट हो कहाँ राइट
म त्यही हो नाम्ले भारी
नाङ्ले भरे त्यही गाउँ।
ऊ मेलम्ची यो तल गइरहनु पर्छ कि। पहिरो त के हो, जताततै ल्याम लुम गएको छ त्यहाँ। हामी चाहिँ नाम्ले भारी आइपुग्नु लाग्यो। अन्त 8-9 वर्षपछि हिँडेर बाटो बब्बाल बनाएर यार, पिचलो गएको सही छ क्या सही। तल मेलम्ची खोला देख्न सकिन्छ, मेलम्ची पुल देख्यो हौ है खोला। बजार छ त त्यही जस्तो छ, त्यही त मेलम्ची बजार तल। आज राइडमा चाहिँ 12 म यस्तो मजाले आनन्दले आएर हो। बाटो चाहिँ दामी रहेछ। मलाई चाहिँ के भन्छ थाहा छैन नाम, रमाइलो छ। पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ, बिर्सिन्छ झ्याप्पै। अब तलतिर यसो राम्रो सही वरिपरि बाटो यस्तो दामी, अनि राइडमा के चाहियो त अरू। ओहो
खेती
पहिला यताबाट जाने थियो ठाउँ, यताबाट बाटो बन्छ, नयाँ बाटो कस्तो रहेछ म ट्राई गर्दैछु है त गाइस। लाग्यो गाइस उकालोतिर। अब यो बाटो चाहिँ अलिकति घुमाउरो छ अरे, त्यही पनि राम्रो छ अरे पिछे त्यही कारणले यो नयाँ बाटो हो, त्यो नयाँ बाटो एक्सप्लोर पनि गर्नुपर्छ कहिलेकाहीँ। अब हेरौँ कहाँ कहाँसम्म पुगिन्छ, मेलम्ची पुगेपछि के कता कता गइन्छ, अपडेट आइहाल्छ है त। हामी चाहिँ लहर यस्तो दामी रोएको आज मेलम्ची राइड। बाटो त गाँड गुलेटी छ यार केटा हो। यहाँ के मन्दिर समथिङ त्यस्तो रहेछ थाहा छैन। फर्स्ट टाइम हो यो बाटो आएको पनि, फर्स्ट टाइम अफरोड बबाल चाखियो। अफरोडको मजा चाहिँ त्यो स्वादले खायो, स्वादले। माथितिर जाम धुलो त्यस्तै। बा कहाँ आइपुग्यो हामी भनिदिनु त।
मेलम्चीको खोला आइपुगेन।
ऊ मेलम्चीको खोला तल देखिरहेको छ, यहाँ तल तल बगर बगर चाहिँ देख्यो है। अब यहाँबाट लगभग मेलम्ची आइपुग्छ, त्यो गएर ल्याम्म मासु भात हान्नुपर्छ अनि आउँछ मजा। त्यो लहरे चाहिँ बबाल लाग्यो कि मलाई जोस्। मेरो कान्छी यहाँ छ, कालिया कालिया यहाँ छ, कालियालाई धोएर ल्याएको यस जस्ताको तस्तै भयो। छ्या
बर
रेस्ट गऱ्यो एकछिन, अब लाग्नु पऱ्यो। धेरै धेरै समय धेरै कम छ, लगभग 2 बजिसक्यो अहिले। फर्किँदा त फेरि राति हुन्छ यार। आयो बस, आयो बस।
लाल लाल टर्निङ
बा त्यस्तो बुढो बाजेले यस्तो गाडी चलाइरहेको छ। त्यता यो मान्छे बसेबाट चाहिँ राइट माथिबाट आएको हामी चाहिँ। अब हाइवे निस्क्यो, अब लाग्ने हो सर र हाइवे लाउनु छमा आएको। यहाँ आउनुलाई 6:29 भनेपछि कति 15 मिनट लाग्यो।
आधी घन्टा लगाइदियो त्यही हो बाटो,
अर्को बाटो चाहिँ हो के, एउटा यो रहेछ अगाडि पछाडि रहेछ, पुरानो बाटो चाहिँ हो के, साखु जाने पुरानो बाटो चाहिँ हो।
यो बाटो नगरपालिका त दिन्छ, नगरपालिका दिन्छ
जाने हो नि त। ठ्याक्कै 25 मिनट लाग्यो हामीलाई यहाँ आइपुग्नुलाई, ए 20 मिनट लाग्यो।
त्यो अघि बाटो बिग्रेको ठाउँबाट। मेलम्ची नगरपालिका वडा 12मा यहाँलाई स्वागत छ, धन्यवाद। ओहो पहिरो हामी चाहिँ मेलम्ची बजार आइपुग्यो भर्खरै। फाइनली यता मेलम्ची चौकी रहेछ, यहाँ यता चेकपोस्ट रहेछ अगाडि। बाटो चाहिँ माथि बबालै अफर के त्यो के बेलामा भुइँचा लगाउने बेलामा पुरै तहस नहस थियो। लगभग म 9 72 भनेपछि 81 9 वर्षपछि आएको म यो बाटो। अलि यता जाँदा बाटो आइपुग्यो बाउ छोरा मेलम्ची बजार घुमघामको लागि। This is Melamchi बजार गाइज। ओ ओहो ठुलो छ त बजार त है।
यहाँबाट
यहाँबाट राइट गयो भने चाहिँ त्यहाँ मेलम्ची उता ज्यामीले कता कता जान्छ क्या, त्यो पुलसम्म गएर आउँ न त है। डर लक्क लगाएर कता यताबाट हो कि कताबाट जस्तो लाग्यो। ए मेलम्ची आइयो बवाल। यहाँबाट माथि चाहिँ म जान्न अब,
उति क्यों पुल
यहाँबाट माथि स्थिति यस्तो छ अहिले चाहिँ यहाँको। यस्तो के उता हो नि सुरुङ त उतापट्टि आइयो। अब यहाँबाट फर्किने यताबाट माथि पलाञ्चोक मन्दिर कति टाइम लाग्दो रहेछ सोधौँ। यता गइन्छ आज आएको बेला गइदिने हो जेसुकै होस् नसके पनि। पाल्चोक कि खै के भगवती नामै कन्फ्युज हो त। काभ्रेमा पनि ए काभ्रे पलाञ्चोक यता पाल्चोक हो कि खै के छ जे होस् होइन। त्यहाँसम्म यसो पुगी हेर्छु सकेसम्म है के हुन्छ। बा कस्तो लाग्यो
एकदम ठिक ठाउँमा रहेछ।
मेलम्चीको पुलै गाइछ चाहिँ। अब योभन्दा धेरै भिडियो बनाऊ। अब हामी चाहिँ चना अन्डा खाँदैछौँ। के भइसक्यो सामान? पुल जाने कता हो? त्यो झुलुङ्गे पुल जाने बाटो कताबाट हो?
यताबाट होला, यता यता यताबाट।
ए हो राखिदिनु न यस्तो ट्याक्क अलिकति राख्नु। रमाइलो।
बाइक
भिडियो गर्नु
अँ यति लामो लामो गाडी अरे बुढा
बा म अलिकति जाउँ है।
ए बा अलिकति साइड आइदिनुहोस् ल, अलिकति साइड आइदिनुहोस् ल।
थाहा खिचेपछि न बा थाहा ओर्लेर जानु तपाईँ जानु, म सरै लान्छु। डर लाग्यो?
म डर लाग्दैन।
अनि के डर लाग्यो?
ल उहाँ
थाहा छैन खिच्दा
के हो त्यो होइन
जानु न उता।
के लिसेँ।
बाइक रोकेको ल उही अब मिलेन ढिला ढिला। ल पोखरा आउँछ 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 आउँछ। दुई तिन गाडी पुगिँदैन दहीबाट लाएर
भाइ ओ कान्छा, उसो तल ग्राभेल सोलिङ कहीँ ढलान, यहाँ चाहिँ अलिअलि ढलान रहेछ। हट माथि हामी चाहिँ के भन्छ नामै बिर्सेँ, पाल्चोक भगवती जानु लाग्यो।
पाल्चोक
त्यस्तो छ हालत। अब कति टाइम लाग्छ हेरौँ, आधी घन्टा त उकालो उक्लिसक्यो नमजाले। ल न बस्नु। अहिले टाइम चाहिँ 2:23 भयो, टाढै छ उकालो एकदम। अलिकति जानु यस्तो जाने हो कि बाटो चाहिँ त्यो टफ नै छ, बाटो त धेरै टफ छ हो उकालो। यस्तो छ क्या बाटो, आधी ग्राभेल आधी ढलान। बल्ल एउटा गाडी देखेँ। भ्यू चाहिँ दामी छ, त्यो तामाङ बस्ती रहेछ। बाटो त यस्तै गाडो बाटो गेरै जस्तो छ यहाँ, गयो भने गयो। बाइकको धुजा उड्यो माकुरी। एक वर्षपछिको राइडमा यस्तो बवाल अनएक्सपेक्ट अफरोड खायो आज माकुरी। पुरै नगरी हुन्छ अफरोडको त। साँखुबाट माथि तल ओह्रालो झरेदेखि अफरोड भेटेको, तल आइसकेदेखि पिच भेट्यो होला। त्यस्तै अफरोड। गाउँहरू चाहिँ बवाल छ, जे होस् दामी छ क्या। पोखरे बजारमा आएको छु। को कोले चिन्नुहुन्छ भने यहाँको हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, यसो सपोर्ट गर्नु होला है। यहाँसम्म आएको छु भिडियो गर्न। अब यहाँबाट चाहिँ माथि मन्दिरतर्फ लागेको छु, अझ आधी घन्टा लाग्छ भनेको छ है, के कति लाग्छ है त।
मन्दिर पाल्चोक मन्दिर
ल न।
उधर।
ओ जेसिबी, जेसिबी आयो, जेसिबी, ओ जेसिबी आऊ। त्यो डाँडो एक दुई, दुई डाँडो तिन डाँडो माथि आइसक्यो यार, कट्दै कट्दै अझै आइपुग्यो नि त यार मन्दिर। कहाँ आयो कहाँ भन्थ्यो हरिबहादुर, त्यस्तै भयो हामी त। फर्स्ट टाइम आएको गाइस, बाटो त्यस्तै हो, लामो अफरोड बवालै छ। हट जे भयो नि मन्दिर दर्शन गरेर आइन्छ आज, जे होस् त्यति हो है। अपडेट दिँदै गर्छु छोटो मिठो भिडियोको, अरू त के भन्नु, बाटो त यस्तै छ। 45 मिनटमा बल्ल आइपुगेको छ यहाँ, भर्खर आइपुग्यो। त्यो 40-45 मिनट लाग्दो रहेछ माथि आउनु चाहिँ। बाइक त्यहीँ छ, अब हिँड्दै हुनुहुन्छ बुवा अगाडि। यहाँबाट तल जय शम्भो शिवाय। ओहो तल पो रहेछ त हौ। आइपुग्यो जे होस्। जय बागेश्वरी पाल्चोक भगवती, जय शम्भो। आइपुगेँ म जे होस् है।
निर्माण
आयो 3 बज्नलाई 45 मिनट जे होस्। मलाई चाहिँ लगभग अफरोड भयो भने यस्तो खासै बाइक त घरमा चलाएर गाउँघरतिर चलाइरहेको बानी हो, त्यस्तो लागेन। हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ बाटो चाहिँ
6000 किलो त बाबु घन्टी,
कतै पिच छ, कतै ढलान, कतै हजुर।
6000 किलोको घन्टी छ अरे।
जय शम्भो जे होस् आएँ, यतिखेर पनि दर्शन गर्न पाएँ, त्यही हो खुसी भन्ने कुरो, अरू त केही छैन कुरोमा खासै।
6000 किलो घन्टी,
के जलकुण्ड के हो यस्तो?
यो नेपालकै ठुलो घन्टी छ अरे। जय भगवान्।
ओहो जलकुण्ड रहेछ। जय शम्भो ओम नमः शिवाय। आयो जे होस् बल्ल
हामी त 1996मा पुलै घन्टी राखेको ठाउँमा आयो।
यही छ मन्दिरको सिन है, भ्यू। धारा रहेछ हात धोएर जानलाई, ढुङ्गे धारा रहेछ।
धारा छ, फेरि पानी छैन क्या हो। जय शम्भु भोलेनाथ, ओम नमः शिवाय। यो बन्द रहेछ, आइयो यस धेरै दुःख कष्टले आइयो। पाल्चोक कि भगवतीले रक्षा गर्छ सबैलाई। त्यही हो, चाहिँ आइपुगेँ जस। अब एकछिन दर्शन गर्छु, त्यसपछि फर्किहाल्छु। समय धेरै कम छ, यो काठमाडौँ फर्किन पनि राति हुन्छ फेरि। मन्दिर चाहिँ सरसफाइ हुँदैछ दसैँको लागि। हिजो घटस्थापना, हिजोदेखिबाट मन्दिरको ढोकाहरू खोल्यो नि त। ठिक त्यहाँ
हामी दसैँ छ नि घन्टी
चाहिँ मन्दिर दर्शन गरेर फोटोसोटो खिचेँ एक दुईवटा। अब फर्किन्छौँ काठमाडौँतर्फ। अब घर फर्किँदा त राति नै हुन्छ होला। अब बाटोमा भिडियो के गर्छु, यसो यहाँतिर सानोतिनो क्लिप हान्छु। मेरो चाहिँ फर्स्ट टाइम हो यो मन्दिर, लाइफकै फर्स्ट टाइम भनौँ न। सो म चाहिँ फर्केको। अब भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो, भिडियो के कस्तो हुन्छ कमेन्ट छोडिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यत्रो दुःख गरेर आएको छु यहाँसम्म। बाटो चाहिँ टफ छ, टफ एकदम बवाल अफरोड छ। कालिम्पोङको भन्दा पनि बवाल अफरोड छ। अब अफरोड त यहाँ चाहिँ 6000 किलोको घन्टी चाहिँ बन्दैछ अरे। अनि यो उ त्यो त्यहाँ ठुलो गेट बनाएको छ, त्यसमा राख्ने अरे। यो 6000 किलोको नेपालकै ठुलो घन्टी। अनि उयसमा यो अहिले नयाँ बनाइरहेको छ नि यो, यहाँ चाहिँ यहाँ राख्न आएको चाहिँ, यहाँ चाहिँ यो गेटमा चाहिँ राख्न आएको छ घन्टी, 6000 किलो घन्टी है।
बनाउनु सुरु गर्न लाग्यो।
मन्दिरको भ्यू त्यही हो तलको, यस्तो छ,
बर
यस्तो छ। यहाँ चाहिँ बर र पिपल हो, दुईवटा रहेछ यस
बर यो बर आउँदैन त्यो।
बर पिपल। अब चाहिँ फर्केको हामी। यहाँ माथि चाहिँ गुफा बस्ने ठाउँ है। यो माथि चाहिँ लामा लामा बन्ने खै के गुफा, स्टिलको रेलिङ रहेछ, दामी छ। बाटो त यस्तै अब है।
पहिला पहिला गाउँको पुरानो घर छ नि,
फोटो सोटो मजाले
कोरो कोरो बाटो पनि त्यस्तै छ।
अलि यसो सिधा गर्नु क्या।
हो न हो त्यही यो।
हामी चाहिँ पाल्चोकी मन्दिर गएर फर्किँदैछौँ। बाउ छोरा मजाले दर्शन गर्यो जोस् है। घरबाट कति
श्री जय बागेश्वरी पाल्चोक रे।
आहा गाइस, बाटो देख्नुभयो हजुरहरूले। अब कति त्यो तलको चाहिँ कुन कहाँबाट आउँदैछ त्यो खोला चाहिँ तलमाथि के यस्तो मान्छेहरू पानी भित्र यस्तो आकाश त ओहो बवाल।
खोइ त्यो खोला त कहाँ छ?
ल धेरै भिडियो खिचेर पनि बाटो यस्तो छ कि यस्तो अफरोड छ कि आमा ल यहाँ यस्तो छ कि उकालोबाट लिएर गयो गान्डाङ गुन्डुङ गान्डाङ गुन्डुङ जो आइयो आइयो। अब फर्किँदैछौँ आनन्दले बाउ छोरा जङ्गल बिचमा। ल बाटो यस्तै हो, तलतिर पनि यस्तै छ, उक्लिन्छ जस मजाले। हो अझ आधी बाटो छ, बाटो चाहिँ यस्तै यस्तै छ है, ग्राभेल छ, माथि ढलान छ आधी, अनि अफरोड पनि छ। त्यो ठाउँ दामी लगाएर बसेँ कि म।
बोट बवाल। तलको चाहिँ मेलम्ची बजार गाइज। हामी चाहिँ पाल्चोकी माई दर्शन गरेर फर्केर आएको।
गएर
बाटो कस्तो लाग्यो तपाईँलाई?
बाटो ठिक ठिकै लाग्यो, अहिले त चाहिँ डर लाग्छ।
डाँडा पर चाहिँ बवाल छ त्यो कस्तो छ गाडी ल कस्तो पहिरो गएको छ यार। यो चाहिँ पाल्चोकी जाने बाटो है। माथि खिच्नु नि त।
के थाहा नि मलाई।
मेलम्ची गाइज खोला हो। मेलम्ची हो तलको इन्द्रावती गोलघाट जाने खोला। यो चाहिँ मेलम्ची खोला, उतापट्टिको चाहिँ इन्द्रावती। अघि हामी यही पुल तरेर गएको होइन, चट्ट देखाइदिन्थ्यो र यो पुल तरेर गएको अघि।
ल यो पुल तरेर गएको अघि।
यो चाहिँ एकचोटि बाढी आएको बेलामा सबै बगाएको घर हो कि।
ए यो ऊ देख्यौ, त्यो काम खाइदेऊ, ऊ देख्यौ, खाइदेऊ न। यो माथि
मेलम्ची बजार यो चाहिँ बजाजको सर्भिस सेन्टर रहेछ। बाइक यहाँ छ। यो त्यो तल त्यो पुल बाटो चलो फुटअप अहिले आएन नि राम्रो
ढकाल खरे, ढकाल खरे रे,
ल्याम
ढकाल खरे रे। किन?
ठ्याक ठ्याक भिडियोमा ल्याउनु त्यसरी लिएर आएको। बाटो यस्तै हो, अब आइपुग्न लाग्यो। उता पारीको बाटो चाहिँ नर्कको जाने यस्तो छ बाटो, खलप्पै तलतिर गएर। बेसी बाइक विन त्यो भाँसेर रहेछ ड्याङ्गै यो रोड त। यता छ पुरानो बाटो, हामी नयाँ बाटोबाट गएको। यहाँ फस्यो माने फस्यो। तल चाहिँ खोला देखिरहेको छ।
ऊ त्यो क्रोसर यही रहेछ नि त।